यो नेपालमा मात्र पाइने अर्ग्यानिक सुन। So guys, welcome to my YouTube channel. तपाईलाई स्वागत छ मेरो च्यानलमा। र आज कसरी सुन खोज्ने प्रोसेस म तपाईलाई सुरुदेखि देखाउन गइरहेको छु। यो रहेको छ खोला र यो खोलामा कसरी सुन खोज्छन् भन्ने कुरा देखाउन गइरहेको छु। सो तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यो खोलामा सुन यसरी खोज्न सक्नुहुन्छ। सुरुदेखि लास्टसम्मको प्रोसेसमा देखाउनेछु। भिडियोलाई कति पनि स्किप नगरेर हेरिदिनु होला। प्रोसेस कसरी हुन्छ, कहाँ कहाँ छ? यो सानो सानो?
यो मसिनो मसिनो छ नि प्याला।
अनि त्यहाँ कसरी निकाल्ने त?
त्यो ऊ हेर्नु न, आइरहेको।
अहिले यस्तो कालो छ है, पुरै यो प्यालोभरि पुरै सुन हो।
हजुर, यो प्यालो जो मसिनो छ नि, त्यो सबै सुन हो। अहिले यो मोबाइलको त्यो जो सुन छ नि, माथि पानीमा नउठोस् भनेर थेचेर हाल्ने।
ए,
के जस्तो त्यो प्यालो हुन्छ नि, बगिहाल्छ तपाईँको।
के अरे, के अरे, खतरा भन्नुभयो त्यहाँ।
यसको रस हाल्नु पऱ्यो यस्तो, त्यो किनभने त्यो प्यालो सुन चाहिँ तल बसोस्, तल उराओस्।
त्यो यो केसको रस हो र त्यसरी बसाल्ने?
दबदबेको रस भन्छ।
आम्मामामामा। सबैभन्दा अगाडि सुन भएको बालुवालाई त्यो पानको पातमा राखिन्छ र ढुङ्गाले हल्का हल्का जम्मा गराइन्छ। जम्मा गराइसकेपछि त्यो सुनलाई जबसम्म नछुट्याउनेसम्म सानो सानो सुन हुन्छ तबसम्म ऊ त्यो सुनलाई जम्मा गरेर छुट्याइन्छ। छुट्याएर पानीले चलाइन्छ र बालुवालाई त्यो सुनबाट हल्का हल्का बिस्तारै बिस्तारै गरेर अलग गरिन्छ र यही नदीमा हो सुन पाइने, जुन नदी नेपालमा रहेको छ। नेपालको विभिन्न ठाउँमा सुनहरू पाइन्छ। त्यहाँ पनि मान्छेहरूले सुन अझै चालिरहेका छन् र देख्न सक्नुहुन्छ तपाईँको अगाडि आइसकेको छ सुन, जो हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र सुन चाल्ने प्रोसेस चाहिँ यसरी रहेको छ। यो एउटा ढुङ्गा जस्तो हुन्छ, ढुङ्गाबाट यसरी सुन चालेर जम्मा गर्न सकिन्छ। देख्न सक्नुहुन्छ अगाडि सुन आइसकेको छ, हामीले प्रत्यक्ष अगाडि देखिसकेका छौँ। अनि साथमा हामीले हेभी ड्राइभर पनि देख्न सक्छौँ। नेपालमा विभिन्न किसिमका हेर्न सक्नुहुन्छ। ओ भाइ खतरनाक, यत्रो खोला कटाएर पारी लगिसकेका छन् ड्राइभरले, हेभी ड्राइभर। र सुन चाल्ने प्रोसेसमा चाहिँ यो बाजे चाहिँ एकदम खतरनाक हुनुहुन्छ, जो बाजेले पहिलेदेखि पुर्खौँदेखि सुन चाल्दै आइरहनु भएको छ। यहाँ सुन चाल्ने चाहिँ बाजेको नाति हो। देख्न सक्नुहुन्छ स्क्रिनमा पुरै सुन छुट्टिसकेको छ बालुवाबाट। अब यो सुनलाई चाहिँ प्याक गरेर थोत्तरे थोत्तरे गरेर जम्मा गरेर चाहिँ सुन धेरै बनाएर चाहिँ बजारमा बेच्ने गर्दछन्। र यहाँको मान्छेले महिनामा 12-13 लाख कमाउने गर्दछन्। र यसरी हुन्छ सुन, चन्द्रमा बन्छ भनेको यही रहेछ, चन्द्रमा। सो गाइज, यहाँको अङ्कलहरूले चाहिँ यसरी सुन खोज्दछन् र यहाँ देख्न सक्नुहुन्छ अगाडि स्क्रिनमा सुन पनि यसरी जम्मा भइसकेको छ। सुन छानेर अब यसलाई बजारमा लगेर बेच्दछन् र अन्तिम प्रोसेसमा हुनेछ सुनलाई बालुवाले ढोक्ने, यसलाई उड्न नदिने र बजारमा बेच्ने। सो गाइज, आजको भिडियो यहीँ सकिएको छ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो म बनाउँदै रहनेछु। आजको लागि धन्यवाद।